यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिण कोरियाले बेला बेलामा यहाँ भएका विदेशीहरूलाई स्वदेश फिर्ताका अवसरहरू दिइरहेको हुन्छ र यो फिर्ताका अवसरहरू दिइरहँदाखेरि केही प्रलोभनहरू पनि दिइराखेको हुन्छ र त्यो प्रलोभनहरूमा चाहिँ कोरिया बसाइमा अवैधानिक रूपमा चाहिँ बसेकाहरू पुनः कोरिया प्रवेश गर्न मिल्ने भन्ने खालका कुराहरू राखिरहेको हुन्छ। तर कतिजना प्रवेश गरेका छन् अथवा भिसा दिन्छ दिँदैन भन्ने कुरा चाहिँ हामीलाई जानकारी छैन। कतिपयले चाहिँ भिसा यहाँ अवैधानिक बसिसके पछाडि जुन अवसरहरूमा स्वदेश फर्केका हुन् त्यस पछाडि भिसा दिँदैन भन्ने हामीले पनि सुनिरहेका छौँ। र अहिले पनि इमिग्रेसनले एउटा सूचना राखेको छ, हाइकोरियामा सूचना राखेको छ, यही सेप्टेम्बरको 30 तारिकदेखि नोभेम्बरको 30 सम्ममा चाहिँ यहाँ अवैधानिक भएर बसेका विदेशीहरूलाई स्वतः रूपमा चाहिँ घर फिर्ता हुन पाउने भनेर एउटा सूचना राखेको छ। भनेको त्यो अवधिमा यदि घर जान चाहनुहुन्छ भने अवैधानिक रूपमा अथवा तपाईँको कागजी रूपमा चाहिँ दर्ता नभएका विदेशीहरूलाई चाहिँ सेप्टेम्बर 30 तारिकदेखि यो नोभेम्बरको 30 तारिकसम्म अवैधानिक रूपमा कोरियामा बसेका विदेशीहरूलाई स्वतः रूपमा चाहिँ घर फिर्ता गर्ने योजना भनेर एउटा सार्वजनिक भएको छ। त्यो बीचमा जानेहरूलाई पुनः कोरिया प्रवेश गर्न पाइने भन्ने एउटा प्रलोभन पनि देखाएको छ। र यदि तपाईहरू कोही घर फिर्ता हुन चाहनुहुन्छ अथवा चाहिँ आफ्नो देश जान चाहनुहुन्छ भने त्यो बीचमा गर्ने प्रक्रियाहरू त धेरै छ। यदि तपाईँले थेजिकम पाउनु भएको छैन, थेजिकम लिनु भएको छैन भने पनि लिन सक्नुहुन्छ। E9मा आएको केसमा यदि तपाईँसँग पासपोर्ट छैन भने आफूले चाहिँ ट्राभल डकुमेन्ट दूतावासमा गएर बनाउन सक्नुहुन्छ र टिकट लिन सक्नुहुन्छ। टिकट लिइसके पछाडि तपाईँले जुन दिन जाने हो त्यो दिनको टिकट लिइसके पछाडि बढीमा 14 दिन र कम्तीमा पनि तपाईँले 3 दिनको टाइम राखेर इमिग्रेसन जानुपर्ने हुन्छ। अन्तिम 3 दिन भनेको चाहिँ इमिग्रेसनले काम गर्ने 3 दिन भनेर बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ शनिबार आइतबार त्यसलाई गर्नुभयो भने त्यो चाहिँ मिल्दैन। त्यो हुनाले काम गर्ने समय 3 दिन राखेर तपाईँ चाहिँ इमिग्रेसन जानुपर्ने हुन्छ। ट्राभल डकुमेन्ट भयो तपाईँको, यदि पासपोर्टको डेट एक्सपायर छ भनेदेखि दूतावासबाट ट्राभल डकुमेन्ट बनाउनु पर्यो। बढीमा 14 दिन र 3 दिन भित्रमा तपाईँ टिकट लिएर नजिकको इमिग्रेसन कार्यालयमा गएर तपाईँ छाछिन छुल्गु साजन सिङ्गो भन्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। यदि तपाईँ नजिकको इमिग्रेसनमा जान सक्नुहुन्न भनेदेखि तपाईँले घरमै बसेर छाछिन छुल्गु साजन सिङ्गो गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँलाई छाछिन छुल्गु साजन सिङ्गो फगिन्छ भनेर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ र तपाईँ चाहिँ जान सक्नुहुन्छ। र जानुभन्दा अगाडि तपाईँलाई चाहिँ सापप छोसा भन्ने हुन्छ। यदि तपाईँ कोरियामा बसेको अवस्थामा, तपाईँ अवैधानिक रूपमा बसेको अवस्थामा यदि तपाईँले कोरियामा हुँदाखेरि कुनै त्यस्ता आपराधिक क्रियाकलापहरूमा संलग्न हुनुहुन्छ कि अथवा कानुन बमोजिम तपाईँ कतै दोषी देखिनु भएको छ कि अथवा चाहिँ जरिवानाहरू तपाईँले तिर्न बाँकी छ कि अथवा चाहिँ केही छ कानुन अन्तर्गत तपाईँले चाहिँ गरेका गल्तीहरू के छ, त्यो चाहिँ तपाईँलाई अनुसन्धानको विषय हुन्छ। र त्यो तपाईँ जानु दिनभन्दा अगाडि 5 घन्टा भन्दा पहिले एयरपोर्ट पुग्नुपर्ने हुन्छ। र त्यो दिनमा चाहिँ तपाईँ इमिग्रेसन गएर त्यसपछि छोसा गरेर यदि तपाईँसँग क्लियर छ भनेदेखि तपाईँ घर फिर्ता हुन सक्नुहुन्छ। यो त भयो घर फिर्ता हुने तरिका। अब हामीले अनलाइनबाट चाहिँ कसरी छाछिन छुल्गु साजन सिङ्गो कसरी चाहिँ गर्न सकिन्छ त भनेर अनलाइनबाट हामीले कसरी गर्न सकिन्छ भनेर हेरौँ है त। आज म तपाईँलाई चाहिँ हाई कोरियाबाट घरमै बसेर कसरी छाछिन छुल्गु साजन सिङ्गो चाहिँ गर्न सकिन्छ त भनेर तपाईँलाई यो भिडियो बनाउँदैछु। र यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँहरूले आफैले घरमा बसेर इमिग्रेसनमा नगइकन छाछिन छुल्गु साजन सिङ्गो गर्न सक्नुहुन्छ भनेर जान्नुहुनेछ।
र आजको भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिला हामी hikorea.go.kr मा जाने। त्यसमा गइसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यो खुलिसके पछाडि हामी मिनोन सिन्छङ भन्ने छ, यो मिनोन सिन्छङमा क्लिक गर्ने। मिनोन सिन्छङमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। यो खुलिसकेपछि हामी छाछिन छुल्गुक साजन सिङ्गो भन्ने छ, यसमा छाछिन छुल्गुक साजन सिङ्गोमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ, यसमा यो ब्राकेटभित्र क्लिक गर्ने। त्यस पछाडि चाहिँ हामीले यसमा चाहिँ आनियो भनेर क्लिक गर्ने। त्यस पछाडि सिन्छङ हागी बटनमा क्लिक गर्ने। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ हाम्रो यो सोधेको कुराहरू सबै चाहिँ फिलअप गरेर हामीले त्यस पछाडि चाहिँ सिन्चङ हागी क्लिक गर्नुपर्ने हुन्छ। अहिले हामी चाहिँ यसमा सबै कुराहरू चाहिँ फिलअप गरौँ है त। सुरुमा छ नाम लेख्ने। यसमा नाम चाहिँ तपाईँको आइडी कार्डमा जसरी छ त्यसरी नै तपाईँले नाम लेख्न सक्नुहुन्छ। पछाडि यसमा तपाईँको डेट अफ बर्थ लेख्ने। त्यस पछाडि यसमा चाहिँ तपाईँको देश, आफ्नो देश चाहिँ सिलेक्ट गर्ने। त्यसपछि यसमा चाहिँ मेल फिमेल के हो सिलेक्ट गर्ने। त्यसपछि यसमा चाहिँ तपाईँ कहिले जाँदै हुनुहुन्छ कोरियाबाट यसलाई सिलेक्ट गर्ने। तपाईँको टिकटमा भएको डेट चाहिँ सिलेक्ट गर्ने, कहिले यहाँबाट जाँदै हुनुहुन्छ त्यसलाई सिलेक्ट गर्ने। त्यस पछाडि यसमा चाहिँ छुलगुक्सी एकोन बनो भनेको छ। तपाईँ यहाँबाट जाँदाखेरिको पासपोर्ट नम्बर तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँसँग पासपोर्ट छैन भने पुरानो पासपोर्ट तपाईँको जे छ त्यही पासपोर्ट चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ यसमा। त्यस पछाडि यसमा चाहिँ तपाईँको फ्लाइट नम्बर, कुन फ्लाइटबाट तपाईँ जाँदै हुनुहुन्छ त्यो फ्लाइट नम्बर लेख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ चाहिँ कुन एयरपोर्टबाट तपाईँ जाँदै हुनुहुन्छ त्यो एयरपोर्टको नाम चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले इन्छन खोगाङबाट जाने भएको हुनाले इन्छन खोगाङ चुज गरौँ। त्यस पछाडि तपाईँको आफ्नो फोन नम्बर, ठेगाना तपाईँले चुज गर्नुपर्ने हुन्छ। ठेगाना यसरी हामीले चाहिँ ठेगाना चुज गरिसके पछाडि अक्षमेम लेख्दा पनि हुन्छ र किता सागो सिङ्गो सागमा चाहिँ अरू केही छ भने चाहिँ लेख्दा हुन्छ। त्यो छैन भनेदेखि चाहिँ हामीले के भनेर लेख्दा हुन्छ भनेदेखि छुलगुक, हामी चाहिँ छाछिन छुलगुक साजन सिंहको भनेर लेख्दाखेरि हुन्छ है त। छाछिन छुलगुक साजन सिंहको भनेर लेख्यो। त्यस पछाडि यहाँ जे अङ्क देखाएको छ त्यसलाई चाहिँ हामीले जस्ताको तस्तै लेखिसके पछाडि हामी सिन्छङ हागीमा क्लिक गर्ने। सिन्छङ थुङ्नु खासिका सिम्निका भनेर आयो। त्यस पछाडि हामीले हागिन गर्ने। हागिन गरिसके पछाडि यो आयो साजन सिंहको हागिन छुल्यक भनेर आयो। हामीले चाहिँ साजन सिंहको गरियो। अब यो गरिसके पछाडि हामीले के गर्ने भन्दाखेरि यसलाई यसरी आउँछ, यसलाई चाहिँ हामीले प्रिन्ट गर्ने। त्यस पछाडि हामी अवैधानिक रूपमा कोरियामा जसरी बसिएको हुन्छ त्यस पछाडि हामीले इमिग्रेसन नगइकन घरबाटै अनलाइनबाट चाहिँ हामीले साजन सिंहको गर्न मिल्छ। त्यस पछाडि यो चाहिँ लिएर जानुभयो भने तपाईँ चाहिँ 5 घन्टाभन्दा अगाडि इमिग्रेसनमा जानुपर्ने हुन्छ। इमिग्रेसनमा गइसके पछाडि तपाईँको साप चाहिँ छोसा गर्छ। तपाईँ कानुनी रूपमा कोरियामा बस्दाखेरि कुनै यदि नियमहरू उल्लङ्घन गर्नुभएको थियो भनेदेखि तपाईँले चाहिँ फेरि त्यहाँ गएर तपाईँको छोसा गर्छ। कोरियामा बस्दाखेरिको केही यदि तपाईँले चाहिँ आपराधिक क्रियाकलापहरूमा भाग लिनुभएको छ भनेदेखि तपाईँलाई फेरि त्यहाँबाट चाहिँ जान नमिल्ने पनि हुनसक्छ र यदि तपाईँ छैन भनेदेखि त्यहाँबाट चाहिँ त्यसै पठाइदिन्छ तपाईँलाई। यति गरिसके पछाडि तपाईँ इमिग्रेसन जानु पर्दैन। यो चाहिँ एक हप्ताभन्दा अगाडिदेखिबाट तपाईँले 3 दिन बाँकी हुनुभन्दा अगाडि, फेङ्गिलाल 3 दिन बाँकी हुनुभन्दा अगाडि यो एप्लाई गर्न।
र यो भिडियो हेरिदिनु भयो त्यसको लागि म तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन्छु। नमस्ते।